यो त एनी टाइम होइन, बिहान उठेदेखि मुख धुनु पऱ्यो, टोइलेट जानु पऱ्यो, भात खानु पऱ्यो, सुत्ने बेला नुहाइ धुवाइ। त्यसले गर्दाखेरि अब त्यो सबै कुराहरू उहाँहरूलाई थाहा हुँदैन। बाहिर बसेर कमेन्ट गर्न सजिलो छ। असोजदेखि यतिकै ट्याङ्कर कुद्थ्यो होइन, यही घरमा कतिचोटि पानी किन्थ्यो, त्यहीँ किन्थ्यो। मैले कति भिडियो बनाएर पोस्ट गर्थेँ अभियन्ता हुँदा। अब त्यो अवस्थालाई अहिलेको अवस्था जस्तो सहज अवस्थामा बनाउनको लागि मैले कति कोसिस गरेँ। यी मान्छेहरू जसले मलाई मुद्दा हाले नि, ती मुद्दा हाल्ने मान्छेहरूलाई गोर्खा वेलफेयर ट्रस्ट, हाम्रो पूर्ण सर, हेमचन्द्र सरहरूलाई म धन्यवाद दिन्छु। ती मान्छेहरू उहाँहरूले तपाईँको चाहिँ नि पेन्सनरहरूको दबाई खाने, औषधि खाने त्यो ट्रस्ट रहेछ क्या। ट्रस्ट भनेको त तपाईँको सरकारी बजेट भनेको त होइन रहेछ। युकेमा त ठुल्ठुलो ट्रस्टहरू हुँदो रहेछ होइन, यसो सहयोग गरेर 1-2 रुपियाँ दिउँ न त 1-2 पाउन्ड दिउँ यसो भनेर चाहिँ गोर्खा वेलफेयर ट्रस्ट चाहिँ त्यसरी चलेको रहेछ है। अस्ति गएर थाहा पाएँ म त, बजेट होला भनेको पार्ट अफ बजेट होइन रहेछ, सरकार होइन रहेछ क्या त्यो त। अनि तिनीहरूले तपाईँको चाहिँ नि हाम्रो अब बाउबाजेले दुःख गरेको पैसा काटेर राखेको हुँदो रहेछ। अनि हाम्रो बाउबाजे बिराम हुँदाखेरि चाहिँ पेन्सनरलाई यसो औषधि खाने के के भनेर राखेको पैसा 3.5 करोड जतिको लगानीमा तपाईँको चाहिँ नि खर्दुको त्यो होइन बिग्रिसकेको क्या, यत्रो खिया लागेको उहिले उहिलेको नि 34 साल 35 सालको पाइप होइन, हामीभन्दा पुरानो नि, त्यो पाइपहरू फुस्किराख्ने त्यो सारा कुरालाई तपाईँको होइन इन्हान्स गरेर स्तर उन्नति गरेर हामीले पानी ल्यायौँ। त्यो तपाईँको फिल्टर सिस्टम फुस्रेको, फुस्रे फिल्टर सिस्टममा एउटा बी अर्को थप्यो, त्यो चाहिँ तिनीहरू पनि रिसर्च गर्नुपर्छ। कुनै पत्रकारले गरेन होइन। यहाँ तपाईँको मलाई विरोध गर्ने पत्रकारहरूलाई मैले सबैलाई चाहिँ भनेको छैन। त्यो उद्घाटन गर्दाखेरि है बेलायतबाट मान्छेहरू आउनुभयो, सबैलाई ससम्मान पत्र लेखियो, कोही नआयो। यस्तो मान्छेहरू पनि उपमेयर आएन है, वडा अध्यक्षमा चाहिँ 5को वडा अध्यक्ष चाहिँ आएको थियो कि एकछिन है, अरूले बनाएर हस्तान्तरण गर्दासम्म नआउने कुरा बुझ्नुभयो नि। अनि त्यस्तो मान्छेहरूले सहयोगमा आएको पैसा खुरुक्क होइन नगरका खातामा होइन हालिदिइसकेपछि त्यो टपिकमा खर्च गरेर दिन्छ। त्यो श्रम संस्कृति पार्क सूचीकरण गरौँ न भन्दाखेरि नमानेर मैले एक्लै सूचीकरण गरेर चलाएको।
कार्यपालिका बोर्डमा तपाईँ अल्पमतमा भएको कारणले असहयोग भयो है सर।
त्यही हो त, त्यही हो होइन। तर मैले तपाईँको छैन त्यसलाई जबरजस्ती चलाएको है।
तपाईँको एउटा बानी,
अनि तपाईँको इन्कम भइसकेपछि त फेरि सञ्चती कोषमा राख्नुपर्छ त भन्नुहुन्छ उहाँले, लाज हुँदैन भने के? मलाई एक दिन सघायो यी मान्छेहरूले, सघायो। अनि अहिले आएर त्यो खालको चाहिँ अफवाह फैलाउन पाइन्छ? सारा जनतालाई थाहा छ, यसपालिको चुनावमा थाहा हुन्छ
अब हजुर हतारमा हुनुहुन्छ सर। सरकार कसरी बन्छ भन्दाखेरि भोटले बन्छ, सरकार कसरी चल्छ भन्दा करले चल्छ।
भोटले हो
भोट पनि दिनु, कर पनि तिर्नु, चन्दा पनि दिनु। यो तपाईँले चाहिँ चन्दाको पार्टी तपाईँ अहिले हिँडिराख्नु भएको छ, यदि चन्दा दिएन भने तपाईँको पार्टी नै चल्दैन।
कसको लागि दिनु हो, चल्दैन हो
आफै उद्यमी छैन हर्क साम्पाङ, उसको आम्दानी के हो, राज्यलाई कति कर तिरेको छ अथवा व्यापार गरेर जागिर गरेर।
हो हो
अनि यस्ता मान्छेलाई चाहिँ नेता मानिदिनु पर्ने भनेर तपाईँमाथि एउटा सङ्गीन प्रश्न उठेको छ नि सर।
कस्तोलाई हो। यस्तो छ, अस्ति तपाईँले त्यो उता हाम्रो मिनाजीलाई पनि सोध्दै हुनुहुन्थ्यो, के छ भने मैले राजनीति कसको लागि गरेको होइन, राजनीति कसको लागि गरेको सुन्नु न।
तपाईँले देशकै लागि गर्नु,
धरान उपमहानगरपालिकामा थुप्रै कार्यपालिका के अरे तपाईँको चाहिँ प्रमुख प्रशासकीय अधिकृतहरू फेरिए, यस्ता प्रमुख प्रशासकीय अधिकृतहरू पनि आए, उहाँहरूले कति खुसी हुनुभयो क्या, तपाईँ त कति सहज मान्छे। कुनै कुनै पालिकामा त मेयरले के भन्छ भने बाटो चाहिँ बना 15 लाख मलाई झिक, जसरी झिक्छस् झिक भन्छ। एउटा बाटो सानो बनाउँदा 15 लाख, अर्को पुल बनाउँदा 15 लाख, अर्को पुल 30 लाख, 50 लाख, कसरी चलिरहेको छ राज्य? कागजमा मिलाउ तिमीहरूले, जे गर्छौ गर, तर मलाई यति पैसा हुनु पर्यो भन्छ अरे क्या पालिका प्रमुखहरूले। त्यस्तोहरूकोमा पनि मैले काम गरेर आएँ, तपाईँ त कति सहज रहेछ भन्नुहुन्थ्यो। मैले राजनीति कसको लागि गरेँ? समाजको लागि है। अब तपाईँले के भन्नुभयो भन्दाखेरि अब कर पनि तिर्नुपर्ने, सहयोग पनि गर्नुपर्ने।
भोट पनि दिनुपर्ने।
सुन्नु न, सहयोग पनि गर्नुपर्ने। म चाहिँ कसको लागि बाँचिरहेको छु? हर्क साम्पाङ कसको लागि बाँचिरहेको छु? यो यत्रो बोलेको मेरो लागि हो र? होइन नि त। तपाईँसँग सुन्नु न, सुन्नु न, अहिले ह्यात त्यस्तो साह्रो कमजोर पनि नसम्झिनु न है, त्यस्तो कमजोर नसम्झिनु न, सुन्नु न, अरू त्यस्तो कमजोर नसम्झिनु न, त्यति साह्रो चाहिँ कमजोर नसम्झिनु ल है।
तपाईँको घर कसरी चल्छ भन्ने कुरा आएको छ क्या सर, कुरा आएको छ। अरूलाई तपाईँले प्रश्न गरेको हुनाले तपाईँमाथि प्रश्न उठ्छ नि,
कुरा बुझ्नुभयो नि? अब त्यो आफ्नो फेरि त्यो म भन्दिनँ, त्यो भन्दिनँ होइन, भन्नुपर्दा भन्छु पनि फेरि है, भन्नुपर्दा भन्छु पनि फेरि।
भन्दा नि हुन्छ।
होइन, त्यो म भन्दिनँ। त्यो नजाउँ त्यता, त्यो खालको फेरि आफ्नो त्यो सम्पत्तिको घमण्ड भन्छ कि म आफू त भुइँ मान्छे हो, मलाई सधैँभरि भुइँमै बस्न दिनुहोस्, त्यस्तो प्रश्नले मलाई छेडखानी नगर्नु। अर्को कुरा के छ भने मैले गर्ने राजनीति कसको लागि भन्नु, मैले कसको लागि गरेको? म सुर्खेत पुगिरहेको हुन्छु, चितवन पुगिरहेको हुन्छु, बुटवलमा गरेर हुन्छु, यी सारा कसको लागि गरेको? देशको लागि गरेको भने अब यहाँ पानीको पाइपको कुरा गर्नुभयो, पानीको पाइप भन्ने कुरा कसको लागि पानीको पाइप किनिदिने त दाताले भन्दाखेरि धरानको लागि। जो धरानमा जन्मेर हुर्किएर धरानमै पढेर धरानमै तपाईँको चाहिँ नि होइन धरानबाट नै एउटा करियर बनाएर कहीँ कतै विदेश गएर अहिले होइन ज्याला मजदुरी गरिराख्नु भएको छ या राम्रै काम गरिरहेको छ, वेल सेट भएर बस्नु भएको छ, त्यस्ता मान्छेहरूले हाम्रो कामलाई देखेर, हाम्रो दुःखलाई देखेर है यो श्रमदानमा खाना खानुपर्छ भन्ने पनि हाम्रो अपरिहार्यता थिएन। पहिला हामी आफै चिउरा बोकेर जान्थ्यौँ, मकै बोकेर जान्थ्यौँ। पछि त्यो दुःख देखेर म त्यति गर्छु नि त, मान्छेको मन जितेर काम गरेँ हो नि त मैले त होइन। लो मासु खानु भात खानु भनेर पनि पैसा आउनु थाल्यो पछि पछि। अनि त्यसको पनि कमेन्ट गर्नुभयो होइन विरोधी साथीहरू। अब मैले के कुरा गर्दैछु भने पाइप किनिदिनु भयो, त्यो पाइप मैले घरमा लगेर राख्ने हो त होइन, अथवा 7,000को पाइप किने ल अब 6,000मा बेचिदिने भन्ने किसिमले मैले चाहिँ तपाईँको हेराफेरी गरे हो होइन। देश जनताको हो, पानी जनताले खानुपर्छ। अब देश बनाउने पानी तपाईँहरूले खाने हो भने सहयोग गर्नुहोस्, जबरजस्ती छैन कसैले गर्नै पर्छ भन्ने पनि छैन। अब मैले तपाईँको कोकाको अब पानी त थुप्रै खोलाको जोडियो होइन, यतातिर निशानेतिर पनि छ, धेरै चाहिँ कोकाकै कुरा अब आउँछ। कोकाको पानी मैले उ गर्दाखेरि एउटा कस्तो भने ब्लाइन्डली चलेको हो, मलाई विश्वास थियो मनमा है, म इमान्दार छु, मलाई सहयोग गर्छ भन्ने मलाई थाहा। खाता हेर्छु 1.5 करोड मात्रै छ, पुरा क्यालकुलेट गर्छु तपाईँको चाहिँ नि 5-6 करोड यस्तो निस्किन्छ पाइपको मात्रै, त्यसलाई झुन्डाउने त्यो के के गर्ने त कति हो कति है। 2-4वटा पाइप लगेर मैले थालेँ, आँखा चिम गरेर म हिँड्दै गएँ, आँखा चिम गरेर हिँड्दै गएँ, यसरी बुझ्नुहोस् बाटो आफै जोडिँदै गयो। जनताले के सोचेको रहेछ भने इमान्दार नेतृत्व खोजेको रहेछ क्या है। हर्क साम्पाङ छ भने, हर्क साम्पाङ छ भने दिन्छु, होइन भने दिन्न। यही सहयोग आइसकेको पनि फर्काएर लान्छ क्या मलाई नदेखिकन। यो कोही कसैले गर्न सक्दैन। यसलाई म भन्छु चमत्कारी सत्ता, सत्ता हो चमत्कारी सत्ता है। म यस्तो एउटा भाग्यमानी मान्छे हो जसको मर्नुभन्दा अगाडि शालिग बनाएको छ। दुई चारवटा कुरा त अनौठो छ सर है, मरिसकेपछि मात्रै शालिग बन्छ नि होइन।
त्यो शालिगमा गुवा गुवा रोएको देखाउनुहोस् न मैले, कहाँ कहाँबाट मान्छे आएको, तपाईँलाई भगवान्ले पनि मानेको छन्।
है म त्यहीँ जान्छु होइन, त्यहीँ जान्छु अनि शालिग हेर्छ मेरै छेउमा, काम त राम्रो गर्छ हौ भन्छ मेरै छेउमा क्या, मलाई चाहिँ चिन्दैन है। त्यस्तो पनि तपाईँको चाहिँ नि मान्छेहरू छन्। त्यसले गर्दाखेरि यो सबै कुरालाई सम्झिन्छु। एउटा कस्तो भने मैले धेरै राम्रो काम गर्ने मौका पाएको छु होइन। त्यसो भएको कारणले मैले यहाँ अलिक लामो लगेँ। सहयोग के को लागि गर्ने? जनता आफ्नै लागि गर्ने। त्यो सहयोग आएको पैसा यदि मैले लुकाउन थालेको भने सहयोग आउँथ्यो त? आउँदैन थियो है। आज मैले गर्न चाहेको कुरा हरेक कुरा सफल छ। जनताको उत्साहपूर्ण तपाईँको सहभागिता, जनताको उत्साहपूर्ण सहयोग, यी कुराहरूले गर्दाखेरि के छ भने मैले गरेको श्रमदान, मैले खोलेको श्रम संस्कृति पार्टी मेरो निजी होइन, यो मेरो तपाईँको चाहिँ प्याटेन्ट हो। अब मैले यस्तो गरेँ, अब पछि मेरो छोरा नै फेरि यसको अध्यक्ष बन्नुपर्छ भन्ने मानसिकताबाट म ग्रस्त छैन है। यो जनताको प्रोपर्टी हो है। अहिले म अध्यक्ष छु होइन, पछि मेरो छोरा हुनुपर्छ, मेरो श्रीमती हुनुपर्छ। उसले भने मेरो श्रीमतीलाई म समानुपातिक नम्बर 1 मा लगेर हामी दुईजनै माननीय हुन्थ्यौँ। मैले त्यो गरिनँ, गर्न सक्थेँ नि त, गर्नु त होइन। मेरो श्रीमती नगरको सदस्यसम्म होइन, किनभने उसको योगदान छैन। तर यहाँ त के छ भन्दाखेरि पार्टी अध्यक्षले त आफ्नो छोरा छोरी सबै चेपेर हिँड्नेछ नि त, त्यो होइन। त्यसले गर्दाखेरि जनताको लगानी होइन, जनताको सहयोगबाट हो। र यहाँ तपाईँले भन्नुभयो पार्टी सहयोगबाट चलाउने भन्नुभयो है। अब यो पार्टी जनताको हो, जनताले सहयोग गर्छ। मैले तपाईँको चाहिँ यति गर्नु उति गर्नु भनेर कसैलाई भनेको छैन। सहयोग गर्न चाहनुहुन्छ भने गर्नुहोस्, नचाहनेलाई पनि नमस्कार छ, चाहनेलाई के अरे गर्न चाहनेलाई पनि नमस्कार छ।
यी चिजहरू हो। त्यसले गर्दाखेरि मैले आफ्नो फ्याक्ट्री चलाइरहेको छैन, आफ्नो कम्पनी चलाइरहेको छैन। अब यो देशलाई एउटा अग्रगति दिउँ भन्ने कस्तो लाग्छ भने नि मलाई चाहिँ अब यो जब हामी विदेशमा हेपिन्छौँ नि होइन, त्यो कुराहरू सम्झिन्छु कि हाम्रो त यो यिनीहरू त कोही होइन भन्ने रहेछ क्या। विश्व समुदायमा त हाम्रो त्यस्तो छ, तपाईँ पासपोर्ट देखाउने बित्तिकै त्यहीँबाट हेला हुन्छ। म धेरै ठाउँमा गएँ,
तपाईँले कोट पेन्ट लाए पनि पहिले चाइनिज हो जापानिज भन्छ, पासपोर्ट देखाएपछि
हो त्यही त, धेरै ठाउँमा म गएँ। अब यो केरलातिरको मान्छेहरू एडमिनिस्ट्रेसनमा थुप्रो बस्दो रहेछन्, इङ्ग्लिस पनि राम्रो होइन, अनि फिलिपिनो जस्तो देख्ने अनुहार यत्रो नाक होइन, ट्याक्क घिनलाग्दो टाइपको छ नि त, अब यस्तो ह्यान्डसम त छैन अनुहारमा। अनि पहिला चाहिँ फिलिपिनो जस्तो लाग्दो रहेछ होइन, sir how can I help you भनेर आउँछ, अनि यस्तो देखायो होइन, पासपोर्ट देखायो, नेपाल देखायो, ए उधर जाके बैठ, सुरु भइहाल्यो अब इन्टरनेसनल इमिग्रेसनमा। त्यहाँदेखि कस्तो मन दुख्ने क्या, म नि मान्छे नै हो नि यार होइन, त्यो पनि मान्छे नै हो, फिलिपिनो पनि मान्छे नै हो, नेपाली पनि मान्छे हो त म। तर मेरो पासपोर्ट देख्ने बित्तिकै उधर जाके बैठ, उधर खडा हो के बैठ, उधर कोनेमे भन्छ फेरि हो, कोनेमे अरे दिइराख्नु पर्ने, अरू चाहिँ गइराखेको छ। म चाहिँ नेपाली भएको कारणले हेला हुनुपर्ने। यो राष्ट्रिय मान सम्मानको कुरा छ नि, यो त्यहाँ कसले झार्यो त, के भएर झर्यो क्या, यही हो क्या मलाई चाहिँ खासमा रिस भने पनि होइन, आवेग भने पनि होइन, विवेक भने पनि, चेतना भने पनि, उत्तेजना भने पनि, हाम्रो देशलाई पनि सम्मानपूर्ण होइन के अरे पूर्वक खडा हुने देश बनाउँछु भनेर मैले सङ्कल्प लिएर निस्केको।
आवेग भने पनि, विवेक भने पनि, उत्तेजना भने पनि